नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। सरकारले हरेक घर ऊर्जा घर अभियान सञ्चालन गर्ने, आगामी 5 वर्षभित्रमा 12% जनतामा नवीकरणीय ऊर्जा पुर्याउने लक्ष्य। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठ निलम्बनमा, विभिन्न बैंक तथा वित्तीय संस्थाको खराब कर्जा लुकाउन भूमिका खेलेको आरोप। आयातमा कमी र निर्यातमा वृद्धि हुँदा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा व्यापार घाटा घट्यो, दीर्घकालीन असर नपरेको अर्थविदको तर्क। आर्थिक विकास र समृद्धिमा युवाहरूको भूमिका नेतृत्वदायी हुनुपर्नेमा जोड, युवा उद्यमशिलता विकासमा सरकार गम्भीर नभएको आरोप। र सोमबार बढी लाभांश दिने कम्पनीको शेयर कारोबार बढे पनि कुल कारोबार रकममा वृद्धि हुन सकेन, परिसूचक नेप्सेमा सामान्य सुधार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले हरेक घर ऊर्जा घर अभियान सञ्चालन गर्ने भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले ऊर्जामा सबैको पहुँच पुर्याउन उक्त अभियान सञ्चालन गर्न लागि जानकारी दिनुभएको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 23औं वार्षिकोत्सवको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पुनले सबैका लागि ऊर्जा अभियानलाई परिणाममुखी बनाउन समेत जोड दिनुभयो। सरकारले 2080-81 भित्र 12% जनतामा नवीकरणीय ऊर्जाको पहुँच पुर्याउने लक्ष्य लिएको छ। त्यसका लागि विशेष नीति तथा कार्यक्रम अघि सारेको जानकारी समेत मन्त्री पुनले दिनुभयो।
2080-81सम्म करिब 12% जनतामा नवीकरणीय ऊर्जाको माध्यमबाट स्वच्छ ऊर्जाको पहुँच पुर्याउने लक्ष्य रहेको छ।
मन्त्री पुनले सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्पलाई पूरा गर्न पनि वैकल्पिक ऊर्जाको महत्त्वपूर्ण भूमिका रहने विश्वास व्यक्त गर्नुभयो। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठ निलम्बनमा परेका छन्। राष्ट्र बैंकको सञ्चालक समितिले डेपुटी गभर्नर श्रेष्ठमाथि छानबिन गर्न श्रीराम पौडेलको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेपछि उनी निलम्बनमा परेका हुन्। समितिमा सञ्चालक समितिका डाक्टर सुबोध कुमार कर्ण र रामजी रेग्मी सदस्य रहेका छन्। राष्ट्र बैंक ऐन अनुसार समिति गठन भएसँगै डेपुटी गभर्नर श्रेष्ठ निलम्बनमा परेका हुन्। गत बिहिबार बसेको मन्त्री परिषदको बैठकले श्रेष्ठमाथि छानबिन गर्नुपर्ने प्रस्ताव पारित गरेपछि नेपाल राष्ट्र बैंकले समिति गठन गरी छानबिन गर्न लागेको हो। श्रेष्ठमाथि वित्तीय क्षेत्रमा आँच पुर्याउने काम गरेको, बैंक तथा वित्तीय संस्थाका केही व्यक्तिलाई फाइदा पुग्ने काम गरेको, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा विभिन्न उजुरी परेको र विभिन्न बैंकको खराब कर्जा लुकाउन भूमिका खेलेको लगायतका आरोप लागेको छ। ती आरोपमाथि छानबिन गर्न समितिलाई 1 महिनाको समय दिइएको राष्ट्र बैंकले जनाएको छ। आयातको अनियन्त्रित आकारमा घट्दो र निर्यातमा नगण्य वृद्धि हुँदा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा व्यापार घाटा घटेको छ। तर सरकारले लिएको उच्च आर्थिक वृद्धि हासिल हुन सघाउ नपुग्ने जानकारहरूको तर्क छ। यसको मुख्य कारण उत्पादन बढ्न नसक्नुलाई लिइएको छ। एक रिपोर्ट।
कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्र पछिको दोस्रो 15% योगदान व्यापारको छ। तर त्यही व्यापार क्षेत्रमा पनि आयातमा निर्भर छ। नेपालको वैदेशिक व्यापार उच्च दरमा बढिरहेको छ, जसको प्रभाव हरेक वर्षको आर्थिक वृद्धिमा देखिएको छ। तर यसै आर्थिक वर्षको 3 महिनामा व्यापार घाटा करिब 8%ले घटेको छ। भन्सार विभागको तथ्याङ्कमा आयात 10.34%ले घटेको छ भने निर्यात 14.41%ले बढेको छ। तथ्याङ्क अनुसार व्यापार घाटा कम हुनुमा मुलुकको उत्पादनमा वृद्धि भएर नभई मेसिनरी सामानहरूको आयात घट्नु मुख्य देखिएको छ। त्यसै भारतबाट आयातित कच्चा नरिवलको निर्यात भएकाले व्यापार घाटा केही घटेको अर्थविदहरूको तर्क छ। यसले समग्र आर्थिक वृद्धिमा समेत धक्का पुग्न सक्ने देखिन्छ। निर्यात बढ्नु सकारात्मक भए पनि दिगो रूपमा व्यापार गर्न सक्ने अवस्था नदेखिएकाले अहिले भएको व्यापार घाटाको कमीले अर्थतन्त्रलाई सकारात्मक पार्न नसक्ने व्यवसायीहरूको तर्क छ।
भनौँ न, अहिले इन्डियामा पाम आयललाई रेस्ट्रिक्सन लगाएको छ और उहाँहरूको आफ्नो आन्तरिक कारणले गर्दा विगतमा जुन मलेसियाबाट ठुलो मात्रामा भारतमा पाम आयलको आयात हुन्थ्यो त्यसलाई अहिले उहाँहरूले ड्युटीहरू टेरिफहरू बढाएर रोक लगाउनु भएको छ। यता हाम्रो जुन यो भ्यालु एडिसनको दायराभित्र परेर यसले आज हामीले प्याकिङ गरेर बढाउँदा पनि जुन हाम्रो यो 30% दायराभित्र परेर पनि त्यो हामी निर्यात गर्न सक्षम भएका छौँ। तर यसमा महत्त्वपूर्ण कुरा के भन्दा यो कति दिगो या स्थायी यो निर्यात रहन सक्छ सक्दैन भन्ने कुरा चाहिँ हाम्रो भारतको आन्तरिक व्यापारिक नीतिमा पनि निर्भर गर्दछ।
सरकारले घाटा व्यापार कम गर्न रणनीति अनुरूप औद्योगिक उत्पादन वृद्धि गर्न लगानी वातावरण तयार गर्नुपर्ने निजी क्षेत्रको सुझाव छ। राजस्वमुखी मात्रै नभई नेपालबाट निर्यात हुने सामग्रीहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी योग्य बनाउन सक्नुपर्ने व्यवसायीहरू बताउँछन्। त्यस्तै अर्थविदहरू पनि देशमा उत्पादन बढ्न नसकेकाले अझै पनि दिगो रूपमा निर्यात बढ्न नसकेको बताउँछन्।
निर्यात बढ्यो भने जहाँसम्म कुरो हो, 1, 2, 3 नम्बरमा तपाईँले हेर्नुभयो भने पाम आयल 1 नम्बरमा छ। पाम आयलको कच्चा पदार्थ हाम्रो हो होइन। जसरी त्यो वनस्पति घिउ प्रशस्त मात्रामा जान्थ्यो नि त पहिला, 1 नम्बरको निर्यात वस्तु हुन्थ्यो। त्यो पनि हामीले के गर्थ्यौँ, बाहिर सबै तयार भएको यहाँ ल्याएर आएर प्याकेजिङ गरेर पठाउँथ्यौँ। त्यो पाम आयल पनि वास्तवमा त्योभन्दा फरक होइन। अनि धागोको कुरा गरेका छौँ हामीले, धागो पनि कच्चा पदार्थ त हाम्रो होइन, तर पनि अलिकति भ्यालु एड त हुन्छ है। र यी सबै कुराहरू निर्यात हाम्रो बढ्यो र हामीले जे भनिरहेछौँ नि त्यो दिगो रूपले अगाडि बढ्ने किसिमका विषयवस्तुहरू।
सरकारले पनि विलासिता वस्तुहरूको आयात कमी गर्ने र देशमा उत्पादित वस्तुको प्रवर्धन गर्ने नीति लिएको छ। सरकारको यो नीतिले राजस्व सङ्कलनमा प्रभाव पारे पनि देशमा भित्रिएको रेमिट्यान्स उत्पादनमा प्रयोग हुने र वैदेशिक लगानी भित्रने हो भने पक्कै पनि दिगो रूपमा निर्यात बढ्न गई व्यापार घाटा कम हुन सक्छ। क्यामेरामा कान्छु डङ्गोलका साथ पवन तामाङ, काठमाडौँ।
आर्थिक वर्ष 2076-77 को पहिलो त्रैमासमा निर्जीवन बीमा क्षेत्रको बीमा शुल्क घटेको छ भने जीवन बीमातर्फ बढेको छ। तथ्याङ्क अनुसार जीवन बीमा व्यवसाय गर्ने कम्पनीहरूको बीमा शुल्क गत आर्थिक वर्षको पहिलो त्रैमासमा भन्दा यो वर्ष 41% बढेको छ। गत वर्षको असोज मसान्तसम्म 15 अर्ब 24 करोड शुल्क आर्जन भएकोमा यस वर्ष 21 अर्ब 50 करोड पुगेको बीमा समितिले जनाएको छ। त्यस्तै निर्जीवन बीमा कम्पनीहरूको बीमा शुल्क भने 71.3% घटेको छ। गत वर्षको पहिलो त्रैमासमा 24 अर्ब 32 करोड शुल्क आम्दानी भएकोमा यस वर्ष झन्डै 7 अर्ब मात्र आम्दानी भएको छ। पछिल्लो समय जीवन बीमातर्फ नागरिकको आकर्षण बढेको तर निर्जीवन बीमातर्फ अस्वस्थ प्रतिस्पर्धा भएकाले बजारमा प्रभाव परेको बीमा समितिले जनाएको छ। त्यस्तै जीवन बीमा लेखको सङ्ख्या 18.4% बढेको छ, तर वैदेशिक रोजगारी बीमा लेख अघिल्लो वर्षभन्दा घटेको तथ्याङ्कमा उल्लेख छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। दक्षिण एसियाको आर्थिक विकास र समृद्धिमा युवाहरूको भूमिका नेतृत्वदायी हुनुपर्नेमा युवाहरूले जोड दिएका छन्। काठमाडौँमा आयोजित दक्षिण एसियाली मुलुकका युवा सम्मेलनमा सहभागी विभिन्न क्षेत्रको युवाहरूले उक्त धारणा राखेका हुन्। दक्षिण एसियाली मुलुकमा बेरोजगारी समस्या बढ्दै गएकाले वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढ्दै गएको युवाहरूको तर्क छ। सम्मेलनको उद्घाटन गर्दै पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले युवाको आर्थिक पक्षलाई बलियो बनाउन युवा उद्यमशीलतामा जोड दिनुभयो। उहाँले सरकारले युवा लक्षित कार्यक्रम र योजनामा ध्यान नदिएको गुनासो समेत गर्नुभयो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले सरकारले युवा मैत्री कार्यक्रम र योजना ल्याएको दावी गर्दै युवालाई विदेश पठाउने भन्दा स्वदेशमै रोजगारी र उद्यमशीलतामा जोड दिनुभयो।
We are trying to involve more youth participation, more enhance more youth participation, and at the same time we are utilizing our resources within the country, and of course we need help, we need cooperation from the outside world.
दक्षिण एसियामा सङ्कुचित सामाजिक परम्परा, कुशल नेतृत्वको कमीको कारण सिप र क्षमताको प्रयोग गर्न नसकेको आरोप युवाहरूको छ। उद्यमशीलताको अभावमा दक्षिण एसियाका धेरै युवा वैदेशिक रोजगारीमा जान बाध्य भएको युवाहरूको भनाइ छ। सुशासन र युवा नेतृत्वको खाँचो दक्षिण एसियाको लागि आवश्यक भएको सम्मेलनले निष्कर्ष निकालेको छ। ग्रीष्म ब्रोडकास्टिङ प्रणालीको आयोजनामा सप्तरङ्ग 2 दोस्रो साङ्गीतिक यात्रा सातै प्रदेशमा आयोजना हुने भएको छ। नेपाल पर्यटन वर्ष 2020लाई लक्षित गर्दै सातै प्रदेशका पर्यटकीय स्थलको प्रवर्धन गर्ने उद्देश्यले साङ्गीतिक यात्रा तय गरेको आयोजकले जनाएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी सप्तरङ्गको दोस्रो संस्करणका लागि सातै प्रदेशको प्रतिनिधि कलाकारहरू समेत मनोनित गरेको छ, जसमा प्रदेश नम्बर 1 को बिर्तामोडका लागि गायिका मेलिना राई, प्रदेश नम्बर 2 वीरगञ्जमा जितु नेपाल, प्रदेश नम्बर 3 चितवनका लागि सुगम पोखरेल, गण्डकी प्रदेश पोखराका लागि रवि ओड, सुदूरपश्चिम प्रदेश नेपालगञ्जका लागि प्रकाश सपुत, प्रदेश नम्बर 6 को सुर्खेतका लागि राजेश हमाल छन्। सातै प्रदेशमा यही कार्तिक 20 गतेदेखि मङ्सिर 4 गतेसम्म सप्तरङ्ग कार्यक्रम हुनेछ।
सोमबार नेपाली बजारमा सुनको भाउ 200 रुपियाँले घटेको छ। आइतबारको तुलनामा सोमबार 200 रुपियाँले घटेर फाइन गुणस्तरको सुन प्रति तोला 71,000 रुपियाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 70,700 रुपियाँमा खरिद बिक्री भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार 4 दिन अघिदेखि स्थिर रहँदै आएको सुनको भाउ सोमबार घटेको छ। सोमबार चाँदीमा भने मूल्य स्थिर रही प्रति तोला 870 रुपियाँमै कारोबार भएको छ। पछिल्लो समय सुनचाँदीको मूल्य उच्च रहेपछि दशैं र तिहारको समयमा सुनको कारोबार भने बढेको व्यवसायीहरू बताउँछन्। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा सोमबार परिसूचक नेप्सेमा कुनै उतार चढाव देखिएन। सामान्य अवस्थामा रहेको नेप्से एक अङ्कभन्दा कमले बढेको छ, तर केही आकर्षक लाभांश घोषणा गरेका कम्पनीहरूको शेयर कारोबार भने बढेको छ। सोमबार शेयर बजारमा परिसूचक नेप्से 0.97 अङ्कले बढेको छ। सेन्सेटिभ परिसूचक पनि सकारात्मक छ, तर नेप्सेमा खासै उतार चढाव भने देखिएको छैन। आर्थिक वर्ष 2075-76 को नाफाबाट आकर्षक लाभांश घोषणा गरेका नबिल बैंक, प्रभु बैंक तथा चिलिमे जलविद्युतको शेयरमा लगानीकर्ताको आकर्षण बढेको छ। नबिल बैंकले आइतबार 12% बोनस शेयर र 22% नगद लाभांश घोषणा गर्ने प्रस्ताव गरेको छ। त्यस्तै चिलिमे जलविद्युत कम्पनीले पनि 25% लाभांश दिने घोषणा गरेको छ। त्यसैले कारोबार न्यून भएको अवस्थामा पनि तीनवटै कम्पनीको कारोबार 1 करोड रुपियाँ बढीको भएको छ। कारोबारमा आएका अधिकांश समूहका सूचकहरू बढ्दा बैंकिङ, विकास बैंक र फाइनेन्स समूहका सूचकहरू भने घटेका छन्। बजारमा 163 कम्पनीको 19 करोड 18 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। ग्लोबल आइएमई लघुवित्तका शेयरधनीले सबैभन्दा बढी झन्डै 10%ले कमाएका छन् भने जोशी हाइड्रोपावर र गुराँस फाइनेन्सका शेयरधनीले 4% बढीले गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारले हरेक घर ऊर्जा घर अभियान सञ्चालन गर्ने, आगामी 5 वर्षभित्रमा 12% जनतामा नवीकरणीय ऊर्जा पुर्याउने लक्ष्य। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठ निलम्बनमा, विभिन्न बैंक तथा वित्तीय संस्थाको खराब कर्जा लुकाउन भूमिका खेलेको आरोप। आयातमा कमी र निर्यातमा वृद्धि हुँदा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा व्यापार घाटा घट्यो, दीर्घकालीन असर नपरेको अर्थविदको तर्क। आर्थिक विकास र समृद्धिमा युवाहरूको भूमिका नेतृत्वदायी हुनुपर्नेमा जोड, युवा उद्यमशिलता विकासमा सरकार गम्भीर नभएको आरोप। र सोमबार बढी लाभांश दिने कम्पनीको शेयर कारोबार बढे पनि कुल कारोबार रकममा वृद्धि हुन सकेन, परिसूचक नेप्सेमा सामान्य सुधार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।